एप्पल बनाउनु लागि फर्स्ट तपाईँको चाहिँ नि डिफल्ट फोटोसप साइज गर्नुहोस् र तपाईँको 300 गर्नु होला हाई क्वालिटीको लागि, ठिक छ। अनि कलर करेक्सन, कलर एकदमै राम्रो हुनुपर्छ। हामीसँग कलर कोड छ तपाईँको 0066 then 00, ठिक छ नि हैन। अनि अर्को लाइट कलरको लागि 00CC00, exactly यो कलर हुनुपर्छ। र ग्रेडियन्टमा गएर तपाईँले चाहिँ नि रेडियलमा गएर त्यो कलर तपाईँले लिन सक्नुहुन्छ, ठिक छ, यसरी। र यसपछि तपाईँको चाहिँ नि तपाईँलाई हेल्प गर्छ इलेक्ट्रिकल टुलले एप्पलको सेप लिएर, ठिक छ। नयाँ लेयर लिनु होला र त्यहाँभित्र पनि तपाईँले ग्रेडियन्ट गरेर फिल गर्नुहोस्। कन्ट्रोल डी डिसेलेक्ट। यसमा चाहिँ हामी तपाईँको राइट बटन क्लिक गरेर ब्लेन्डिङ अप्सनभित्र जान्छौँ र तपाईँको इनर स्याडो एउटा राख्छौँ, ठिक छ। र तपाईँको डिस्टेन्स राख्छौँ हामी तपाईँको कति त 80 पिक्सल, 95 जति राखिदिनुहोस्, 250, 250। र यो चाहिँ तपाईँको हाम्रो टोटली ओभल देखाउनु लागि, जस्तो यो छ हाम्रो सुरुमा हामीले लिएको यो, पछि लिएको यो, ठिक छ नि होइन, ठिक छ। 60 पिक्सल राख्नु होला, 60। यति भइसकेपछि हामी नयाँ लेयर लिन जाँदैछौँ। नयाँ लेयर एउटा प्याटर्न टेक्स्चर बनाउनुको लागि कलर तपाईँले ब्ल्याक एन्ड व्हाइट सेट गर्नुहोला, किबोर्डबाट तपाईँले डी थिच्न सक्नुहुन्छ, ठिक छ। अनि ब्ल्याक एन्ड व्हाइट सेट गरेपछि फिल्टर मेनुमा गएर रेन्डरमा गएर क्लाउड्समा क्लिक गर्नुहोस्, क्लाउड्स बन्छ। यो क्लाउड्सलाई तपाईँहरूले जस्ट एप्पलको सेलेक्सन बनाएर यो जुन सर्कल छ, सर्कल जस्तो सेलेक्सन बनाउनु, त्यसको लागि तपाईँको सर्कलको इनसाइडमा विथ कन्ट्रोल, जस्तो तपाईँको चाहिँ नि कन्ट्रोल टक्क थिच्ने सेलेक्सन बन्यो। अनि त्यसपछि लेयरमा, टेक्स्चरको लेयरमा जानुहोस् तपाईँको, अनि यहाँ गएर तपाईँको चाहिँ नि के गर्नु त control shift I invert selection भनेको सबै डिलिट गर्ने। अनि त्यसपछि तपाईँको यो जुन तपाईँको चाहिँ नि हाम्रो टेक्स्चर छ, टेक्स्चरलाई हामी फिल्टरमा गएर डिस्टोर्टमा गएर स्फेराइज भन्ने इफेक्ट हाल्छौँ, जसले तपाईँको चाहिँ बल जस्तो तपाईँको ठ्याक्क अगाडि फुले जस्तो देखिन्छ, राइट। र यसमा गएर तपाईँको चाहिँ हामी लेयर स्टाइलमा गएर तपाईँको चाहिँ नि लेयर मोडमा गएर सफ्ट मोड राख्छौँ र यसमा तपाईँको चाहिँ नि यसको पर्सेन्ट राख्छौँ 30, कति राख्छौँ 30। जस्ट सिम्पली टेक्स्चरहरू देखिरहेको छन् होइन। ओके, त्यसपछि तपाईँको नेक्स्ट फेरि अर्को लेयर लिन्छौँ, तपाईँको ब्रसमा जान्छौँ, ब्रसमा गएर हाम्रो स्टार ब्रस लिन्छौँ, स्टार टाइपको ब्रस छ तपाईँको 42 पिक्सलको, ठिक छ। र यसमा तपाईँको कलर लाउँछौँ व्हाइट कलर, व्हाइट कलर हुनुपर्छ र यसलाई चाहिँ विथ स्क्याटर इफेक्ट राख्नुपर्छ है। स्क्याटरको लागि हामीले अस्ति सायद ब्रस टुल पढिसकेका छौँ होला, F5 scatter, स्क्याटरमा जाने 1000 काउन्ट 1 सेपिङ 100, ठिक छ। यति मिलाइसकेपछि हामी तपाईँको यहाँनिर स्क्याटर हाल्न जान्छौँ। स्क्याटरको साइज अलिकति सानो भएको छ, ठुलो गर्ने, ठिक छ। यति भइसकेपछि फेरि हामी एप्पलबाटै सेलेक्सन बनाउँछौँ र तपाईँको चाहिँ नि फिल्टरमा गएर डिस्टोर्टमा गएर तपाईँको स्फेराइजलाई फेरि यहाँ एकचोटि अप्लाई गर्छौँ र त्यसपछि तपाईँको बाहिरको चाहिँ तपाईँको चाहिँ नि टेक्स्चरलाई डिलिट गरिदिन्छौँ। र यसलाई पनि तपाईँको हामी के गर्छौँ त सफ्ट गर्छौँ र पर्सेन्टेज कति गर्छौँ त 30 नै गर्छौँ, ठिक छ, यो टेक्स्चरको लागि एप्पलको, ठिक छ। र टेक्स्चर रेडी भइसकेको छ र हामी तपाईँको चाहिँ नि एउटा नयाँ लेयर ल्याएर फेरि तपाईँको चाहिँ हाम्रो व्हाइट कलर फिल गरेर यसलाई हामी तपाईँको चाहिँ नि फिल्टरमा तपाईँको गाउसियन ब्लर राख्छौँ, जसले चाहिँ तपाईँको चाहिँ नि लाइटिङ इफेक्ट्सहरू चाहिँ तपाईँको त्यहाँ हाल्ने काम गर्छ। यहाँ गएर तपाईँले सफ्ट गर्नु होला, ठिक छ नि होइन। लाइटिङ इफेक्ट्सहरू जस्तो यो लाइट इफेक्ट तपाईँ लुकाउनुहोस्, एउटा चाहिँ तपाईँको एप्पलको यो बल र तपाईँको विथ लाइट इफेक्ट, ठिक छ। र यसलाई पनि तपाईँले चाहिँ एप्पलबाटै सेलेक्सन बनाएर यो लाइट पनि तपाईँको बाहिर बाहिर गएको जुन पर्सनहरू छ यता बाहिर होइन, त्यसलाई चाहिँ तपाईँले के गर्नु त डिलिट गरेर फालिदिनु। ओके, यति भइसकेपछि यसको पनि तपाईँले चाहिँ हामीले 72% गर्नु होला है, अलिकति तपाईँले लो गर्ने, धेरै हुन्छ नि हाई नगर्ने। Then after अब जाउँ हामी तपाईँको चाहिँ नि यहाँ तपाईँको चाहिँ एप्पलको जुन एउटा फिनिसिङ तपाईँको चाहिँ हुन्छ नि त्यो डाँठ निस्किन्छ नि त्यो टाइपको बनाउन जाँदैछौँ। त्यसलाई सिम्पली नयाँ लेयर लिइसकेका छौँ, त्यसमा हामीले ब्ल्याक कलर फिल गरिसकेका छौँ र त्यसलाई तपाईँको चाहिँ क्लोन गरेर व्हाइट कलर पनि फिल गर्छौँ र ब्ल्याक कलरकोलाई तपाईँ केही सानो गर्छौँ हामी, Bring to front. यसलाई चाहिँ हामी मार्क्स गर्छौँ। मार्क्समा तपाईँले क्लिपिङ मार्क्स तपाईँलाई आउनुपर्छ। क्लिपिङ मार्क्स भनेको तपाईँको यो ब्ल्याक कलरको जुन सर्कल छ यसको लेयर भनेको लेयर 5 हो र तपाईँको व्हाइट कलरको चाहिँ जुन सर्कल छ त्यसको लेयर भनेको लेयर 6 हो। लेयर 5लाई सेलेक्ट गरेर किबोर्डबाट कन्ट्रोल अल्ट जी गर्ने हो भने तपाईँको लेयर 5 चाहिँ लेयर 6 भित्र इन्सर्ट हुन्छ, जसलाई क्लिपिङ मार्क्स भन्छ। र हामी फिल्टरमा गएर गाउसियन ब्लरको इफेक्ट हाल्न जाँदैछौँ, लाइक this है त। यति भइसकेपछि यो दुईवटा लेयरलाई तपाईँले मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गरिसकेपछि अब हामी सिम्पली तपाईँको चाहिँ नि लेयर मोडमा गएर मल्टिप्लाई भन्ने मोड युज गर्छौँ, जसमा व्हाइट कलर डिसेबल हुन्छ, ब्ल्याक मात्रै इनेबल हुन्छ यसरी, ठिक छ। र यसमा तपाईँको चाहिँ हाम्रो अलिकति केही फिनिसिङ, डिजाइनको फिनिसिङ ल्याउनु लागि यसलाई तपाईँले चाहिँ नि 70% गर्नु होला। अनि इरेजर लिएर, सफ्ट इरेजर लिएर ठिक छ नि होइन, ठिक छ, यसरी बनाउन सकिन्छ। त्यसपछि तपाईँको चाहिँ हामी फेरि कन्ट्रोल जेड गरेर फुल स्क्रिन हेर्न सकिन्छ। कहाँनिर राख्ने तपाईँले यहाँनिर मिलाउनु होला, नयाँ लेयर लिन सक्नुहुन्छ र तपाईँको एउटा सेलेक्सन बनाएर त्यसमा तपाईँले व्हाइट कलर फिल गर्न सक्नुहुन्छ, व्हाइट कलर, र अर्को तपाईँको सेलेक्सन बनाएर कति पर्सेन्ट तपाईँलाई चाहिन्छ त्यति पर्सेन्ट तपाईँलाई राखेर बाँकी डिलिट गरेर फालिदिनु होला। र यसलाई तपाईँले राखिदिनुहोस् यहाँनिर, ठिक छ। र यसलाई तपाईँहरूले फिल्टरमा ब्लरमा गएर गाउसियन ब्लर गरिदिनुहोस्, ठिक छ। र यसैलाई तपाईँले कपी गरेर तपाईँले चाहिँ कन्ट्रोल टी गरेर राइट बटन क्लिक गरेर फ्लिप भर्टिकल, ठिक छ। केही सानो गर्नुहोस् यसलाई। र ब्लर अलिकति नपुगेको स्थिति हो, यसलाई चाहिँ तपाईँले चाहिँ उसमा गएर अझ ब्लर एड गर्नुहोस्, ओके, फिनिसिङको लागि है। यो चाहिँ एप्पलको एउटा सेप आइसकेको छ। अब हामी तपाईँको चाहिँ यहाँनिर केही लाइट इफेक्ट हाल्न जाँदैछौँ। त्यसको लागि फेरि एउटा नयाँ लेयर ल्याउँछौँ र तपाईँको यहाँ गएर व्हाइट कलर नै फिल गर्छौँ र त्यसलाई पनि तपाईँको गएर के गर्छौँ त हामी ब्लर गर्छौँ। सेलेक्सन हामी तपाईँको एप्पलबाटै बनाउँछौँ र यसमा गएर तपाईँ कन्ट्रोल सिफ्ट I गरेर आउट पार्टको तपाईँको डिलिट गर्छौँ, ठिक छ नि होइन। यसरी तपाईँको चाहिँ हाम्रो एप्पलको एउटा चाहिँ नि सेप तयार हुन्छ। अब यसमा तपाईँको नयाँ लेयर लिने, सेप लिने। अब हामी डाँट बनाउन जाँदैछौँ। कन्ट्रोल टी गरेर ऱ्यापिङ, राइट बटन क्लिक गरेर ऱ्यापिङ गरेर यो आकारमा लिएर आउने है। कन्ट्रोल टी गरेर राइट बटन क्लिक गरेर तपाईँको पर्सपेक्टिभ गरेर बढाउने, किन त माथिको ठुलो हुन्छ होइन। अनि फेरि ऱ्याप गरेर तपाईँले यसलाई यसको आकार बाङ्गे जस्तो सेप, कर्भ सेप दिने, ठिक छ, ठिक छ नि होइन। यसरी र यसैबाट तपाईँले कपी ल्याउने र जसको कलर चाहिँ अलिकति लाइट राख्ने र तपाईँको यहाँ राखेर अघि हामीले तपाईँको चाहिँ क्लिपिङ मार्क्स गरे चाहिँ यसलाई सेलेक्ट गरेर कन्ट्रोल अल जी गर्ने, यो माथिको लेयर तलको लेयरको भित्रपट्टि पस्छ यसरी, ठिक छ नि होइन। अनि हामी ब्लरमा गएर गाउसियन ब्लरमा जान्छौँ र त्यसलाई हामी ब्लर गर्छौँ, ठिक छ। र यो बटम साइजको के अरे बटम साइडको तपाईँको जुन सेप छ त्यो सेपलाई कपी गर्छौँ, ब्ल्याक कलर फिल गर्छौँ, कन्ट्रोल टी गरेर किबोर्डबाट कन्ट्रोल थिच्ने र तपाईँको चाहिँ नि फ्री ट्रान्सफर गर्ने यसरी, ठिक छ नि होइन? र त्यसलाई तपाईँले ब्लर गर्न सक्नुहुन्छ, गाउसियन ब्लर। यो चाहिँ एउटा एप्पल तयार भइसकेको छ। अब सबैलाई कन्ट्रोल अल्ट ए भनेको select all layer, then after control G merge गर्नु होला र नयाँ लेयर निकाल्नुहोस्, के त्यसलाई कपी गर्नुहोस्, त्यसलाई लुकाएर राख्नुहोस् एउटा मास्टर फाइल नेम दिएर। त्यसपछिबाट तपाईँको यसलाई चाहिँ तपाईँले के गर्नु त, गो टु स्मार्ट अब्जेक्ट गर्नुहोस् अनि त्यसपछिबाट तपाईँको रेस्टराइज गरिदिनुहोस् है त। अब हामी जान्छौँ तपाईँको ड्रप स्याडो बनाउन लागि, send to back, Gaussian blur. र एप्पलको सेपमा हामी कन्भर्ट गर्दैछौँ, बनाउँदैछौँ, ठिक छ नि होइन? कन्ट्रोल जे गर्ने र तपाईँको चाहिँ इमेजमा एडजस्टमेन्टमा गएर ह्यु एन्ड सेचुरेसन भन्ने हुन्छ, यसमा गएर तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। यसो गर्दै हाम्रो एउटा एप्पल तयार भइसकेको छ। यो एप्पल हामी अब वीरेन्द्रजीलाई खुवाउँदैछौँ। के छ त स्थिति तपाईँको?